हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, अहिले रवि लामिछानेले जुन हिसाबले गृहमन्त्री पद सम्हाल्नु भएको छ र उहाँले जुन हिसाबले अगाडि प्रस्तुत हुनुभएको छ, आफ्नो जुन कामलाई लिएर उहाँले अगाडि आउनुभएको छ, जुन हिसाबले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, धेरैको मुटुमा ढ्याङ्ग्रो ठोकिएको पनि देखिएको छ र धेरै केसहरू अहिले बाहिर आएका छन्। धेरै यस्ता काण्डहरू राम्रा भन्दा पनि नराम्रा काण्डमा धेरै मुछिएका व्यक्तिहरूको खुलासा भएको छ। यसले गर्दाखेरि राजनीतिक क्षेत्रको माहौल तनावग्रस्त बन्न थालेको र धेरै चाहिँ सांसद भवनमा रवि लामिछानेको जुन गृहमन्त्री पदको लागि राजीनामा दिनुपर्छ, अब गृहमन्त्री पदमा बस्नु हुँदैन, रवि लामिछानेले राजीनामा दिनुपर्छ भन्ने जुन मुद्दा उठाएका छन्, जुन खालका अहिले क्रियाकलाप देखिएको छ, यो क्रियाकलापले चाहिँ यस्ता खालका काम गर्ने व्यक्तिलाई राजनीतिक क्षेत्रमा रुचाइँदो रहेनछ भन्ने कुराहरूको पुष्टि भएको छ साथीहरू। र रवि लामिछानेले गरेका कामले गर्दाखेरि जनताले अब रवि लामिछानेलाई पनि विश्वास गर्न लागेको जस्तो पनि देखिन्छ र उहाँले अहिले यति काम गरेर देखाउनु भएको छ र दिगो रूपमा यो काम जान्छ कि जाँदैन त्यो त पछिको समयले बताउँछ साथीहरू। र रवि लामिछानेले गरेका कामहरू कस्तो लाग्छ तपाईहरुलाई र कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै रवि लामिछानेलाई सपोर्ट गर्ने व्यक्तिहरूले यो भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने हामीले जसले राम्रो काम गर्छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ भन्दै यस्तै जानकारीमूलक भिडियो ल्याएर फेरि पनि उपस्थित हुनेछु। तबसम्म बिदा दिनुहोला। हवस् त, धन्यवाद। जय नेपाल।